न साँझ भन्छन् न बिहान तिम्रा यादहरू, आएरै बनाउँछन् हैरान तिम्रा यादहरू। न साँझ भन्छन् न बिहान तिम्रा यादहरू, आएरै बनाउँछन् हैरान तिम्रा यादहरू। न राख्ने ठाउँ छ मनमा न आउनै छोड्छन्, न राख्ने ठाउँ छ मनमा न आउनै छोड्छन्, कहाँ लगाउँ म ठेगान तिम्रा यादहरू, आएरै बनाउँछन् हैरान तिम्रा यादहरू। सधैँभरि तडपाइरहे मलाई सताइरहे, सधैँभरि तडपाइरहे मलाई सताइरहे, कहिल्यै भएनन् नादान तिम्रा यादहरू, आएरै बनाउँछन् हैरान तिम्रा यादहरू। लाखौं मिलको दूरी छ हामी बीच आज, लाखौं मिलको दूरी छ हामी बीच आज, पलमै गर्दिन्छन् यो उडान तिम्रा यादहरू, आएरै बनाउँछन् हैरान तिम्रा यादहरू। तहस नहस पारिदिन्छन् मेरो मनको बस्ती, तहस नहस पारिदिन्छन् मेरो मनको बस्ती, के हुन् आँधी हुन् कि तुफान तिम्रा यादहरू। न साँझ भन्छन् न बिहान तिम्रा यादहरू, आएरै बनाउँछन् हैरान तिम्रा यादहरू। भारते दुई लमजुङ घर भई हाल युएईमा रहनुभएका श्रोता प्रमोद थापा निर्दोष आरोपीले पठाउनु भएको सामग्री थियो यो। त्यति बेला निकारागुवा भन्ने देशमा प्रभुत्व जमाइरहेको अधिनायकवादी शासक विरुद्धको आन्दोलनको नेतृत्व टमस बोर्गे भन्ने नेताले गरिरहेका थिए। आन्दोलनकै क्रममा टमस जेलमा परे। जेलमा रहँदा उनलाई करिब 500 घण्टा चरम यातना दिइयो। क्रान्तिको सफलतापछि टमस जेलमुक्त भए र लगतै बनेको सरकारमा आन्तरिक मन्त्री पनि बने। एक दिन टमसले केन्द्रीय कारागारमा आफूलाई विगतमा यातना दिने मध्येको एक व्यक्तिलाई देखे। उनी त्यो व्यक्ति सामु गए जसले आफूलाई भयानक, कठोर र क्रूर यातना दिएको थियो। नजिकै पुगेर भने, म आज मेरो बदला लिँदैछु। गोजीबाट आफ्नो दाहिने हात झिकेर उनले कैदीतर्फ बढाए र भने, यही हो मेरो बदला। त्यसपछि दुवैले हात मिलाए। रन्सी मिडियाको साप्ताहिक प्रस्तुति कार्यक्रम यो साँझ यो सुवासको 89औं श्रृङ्खला सुनिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा नमस्कार अनि स्वागत अभिवादन। निर्माता रंसी अनि प्रस्तोता प्रदिप गिरिको। कार्यक्रम यो साँझ यो सुवास अब पोखराको रेडियो तरङ्ग 107.6 मा पनि हरेक बिहिबार यसै समयमा सुन्न सकिनेछ। रेडियो तरङ्ग मार्फत हामीलाई सुनिरहनुभएका पोखरा र आसपासका सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि धन्यवाद अनि पुनः स्वागत गर्न चाहन्छौँ।
सयौं जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन देऊ। सयौं जुनी भन्दा बरु मलाई मेरै बालापन देऊ, मेरो मालिक तिमी कहीँ छौ भने त्यो कोमल चञ्चल मन हातको रेखायो फेरिँदैन रे, मेटिँदैन रे, जसले लेख्यो भाग्य निधारैमा देखिँदैन रे, भेटिँदैन रे। भन्छन् खेला हो रे त्यो, भन्छु झेला हो रे यो संसार फेर्ने निधार भन्दा बरु जिउने एक आधार देऊ। मेरो मालिक तिमी कहीँ छौ भने यहाँ मान्छेको संसार देऊ सयौँ जुनी। आफ्नो भाग्य कर्मैले लेखिने ठाउँ छ कहाँ, गाउँ छ कहाँ, जुनीभरि तिर्दैछु कसको ऋण त्यो साहु छ कहाँ, साहु छ कहाँ। भन्छन् देउता हो रे त्यो, मालिक एउटा हो रे त्यो। आँसु हाँसो सुख दुःख जब बाँडिँदैन भने यहाँ मेरो बिन्ती छ हे दैव तिमी यहाँ दुईटा अलग संसार देऊ सयौँ जुनी।
कहिले रोएँ कहिले हाँसेँ, अभिनय यस्तै भयो। रङ्गमञ्चभित्र मेरो परिचय यस्तै भयो। कहिले रोएँ कहिले हाँसेँ, अभिनय यस्तै भयो। रङ्गमञ्चभित्र मेरो परिचय यस्तै भयो। एउटा माग्छ न्यानो साथ, अर्को दिन्छ मिठो घात। एउटा माग्छ न्यानो साथ, अर्को दिन्छ मिठो घात। पिरतीमा जय अनि पराजय यस्तै भयो। रङ्गमञ्चभित्र मेरो परिचय यस्तै भयो। शान्त आहा कति शान्त थिर थियो मन। शान्त आहा कति शान्त थिर थियो मन। ढुङ्गा हान्यो छाल उठ्यो जलाशय यस्तै भयो। रङ्गमञ्चभित्र मेरो परिचय यस्तै भयो। दुई पल हाँस्दा हाँस्दै बिदाईको धुन बज्छ। दुई पल हाँस्दा हाँस्दै बिदाईको धुन बज्छ। मिलनका कथाहरू कतिपय यस्तै भयो। रङ्गमञ्चभित्र मेरो परिचय यस्तै भयो। सृष्टि भन्छ रातपछि दिन पक्कै हुन्छ पर्ख। सृष्टि भन्छ रातपछि दिन पक्कै हुन्छ पर्ख। अँध्यारो यो जिन्दगीमा सूर्योदय यस्तै भयो। कहिले रोएँ कहिले हाँसेँ अभिनय यस्तै भयो। रङ्गमञ्चभित्र मेरो परिचय यस्तै भयो। सिलुवा 6 पाल्पा घर भई हाल दक्षिण कोरियामा रहनुभएका श्रोता कृष्ण श्रेष्ठले पठाउनु भएको सामग्री थियो यो। जसको शक्ति उसको भक्तिको तरिकाले के यो संसार चल्न सक्ला?
एक जवान व्यक्तिले एक वृद्धालाई देखाएको व्यवहार अनि त्यसको जवाफमा वृद्धाले जे गरिन् त्यो निकै रोचक छ। अलिक फरक सामग्री राख्नेछौँ एकैछिनपछि।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
नछुट्ने त भन्छौँ हामी,
नछुट्ने त भन्छौ हामी,
छुटे कति रुने होला।
छुटे कति रुने होला।
तिमी कसको हुने होला,
जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै।
जोडी सुगा मैना जस्तै लाग्छ छुट्ने छैन जस्तै।
हाम्रो माया ऐना जस्तै
लाग्छ फुट्ने होइन जस्तै,
तर सपना जल्यो भने
मायाको घर ढल्यो भने
कहाँ पुगौला पिरतीमा आधी हुरी चल्यो भने।
कहाँ पुगौला पिरतीमा आधी हुरी चल्यो भने।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
हेर्दै रुन्छौ हातको धर्का, कता घुम्ला भाग्य चर्खा।
हेर्दै रुन्छौ हातको धर्का, कता घुम्ला भाग्य चर्खा।
कति पर्ला पिर मर्का,
छुटे हामी एक अर्का,
करीमैमा कुन्नी के छ,
माया भले गहिरे छ।
भोग्नै पर्ने होला राजै भाग्यको यो लेखा जे छ।
भोग्नै पर्ने होला राजै भाग्यको यो लेखा जे छ।
तिमी कसको
भन्छौँ हामी,
नछुट्ने त भन्छौँ हामी,
छुटे कति रुने होला।
छुटे कति रुने होला।
जिन्दगी यति विकराल केका लागि? जन्मेपछि मर्नै पर्ने काल केका लागि? जिन्दगी यति विकराल केका लागि? जन्मेपछि मर्नै पर्ने काल केका लागि? म जितेरै छाड्छु भन्छन् घमण्डी सबै। म जितेरै छाड्छु भन्छन् घमण्डी सबै, आफू आफूमा महाजाल केका लागि? जन्मेपछि मर्नै पर्ने काल केका लागि? आफन्तकै खुट्टा तान्छन् अनि लड्छन्। आफन्तकै खुट्टा तान्छन् अनि लड्छन्, यहाँ यस्तो नसुहाउने ताल केका लागि? जन्मेपछि मर्नै पर्ने काल केका लागि? मैले पनि भुल्दै थिएँ उही निष्ठुरीलाई। मैले पनि भुल्दै थिएँ उही निष्ठुरीलाई, फेरि मर्नु न बाँच्नुको हाल केका लागि? जन्मेपछि मर्नै पर्ने काल केका लागि? सधैँ नगरेको गल्ती नै दोषी बनाउँछन्। सधैँ नगरेको गल्ती नै दोषी बनाउँछन्, सजाय पाइसके अब गाल केका लागि? जन्मेपछि मर्नै पर्ने काल केका लागि? मैले भनेकै थिएँ नि, मानेनौ तिमीले आफै। मैले भनेकै थिएँ नि, मानेनौ तिमीले आफै, देखावटी आँसुकाई छाल केका लागि? जिन्दगी यति विकराल केका लागि? जन्मेपछि मर्नै पर्ने काल केका लागि? हाल मलेसियामा रहनुभएका हरैचा 8 मोरङका श्रोता नवीन श्रेष्ठले हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com पठाउनु भएको यसै सामग्रीसँगै पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम यो साँझ यो सुवासमा। एक दिन एक वृद्ध महिलाले भल्भो कम्पनीको आफूले भर्खरै किनेको नयाँ कार लिएर बजार गर्न गएकी थिइन्। बजार पुगेपछि पार्किङ गर्ने ठाउँ भेट्टाउन उनलाई निकै मुस्किल पर्यो। बल्ल बल्ल एउटा ठाउँ भेट्टाएर पार्किङ गर्नै लागेकी थिइन्। अर्को कार उनलाई उछिनेर आयो र उनले पार्क गर्न लागेको ठाउँमा पार्क गरिदियो। त्यो वृद्ध महिला हेरेको हेरे भए। सो कारबाट ड्राइभर निस्केर हिँड्दै थियो। ती वृद्धाले चिच्चाएर भनिन्, यो ठाउँमा म पहिला आइपुगेँ र पार्क गर्न लागेको देख्दा देख्दै मलाई उछिन्दै मेरो ठाउँ खोस्ने अधिकार कसले दियो तिमीलाई? जवाफमा त्यो ड्राइभरले हाँस्दै भन्यो, किनकि म तन्नेरी र छिटो छरितो छु, तिमी जस्तो लोसे होइन। त्यति भनेर ऊ आफ्नो बाटो जाँदै थियो। उसले एकपछि अर्को गर्दै आएको आवाज सुन्यो। फर्केर हेर्दा देख्यो ती वृद्धाले आफ्नो कार पछाडि गर्दै उक्त ड्राइभरको गाडीमा ठक्कर दिइरहेकी थिइन्। ड्राइभर आश्चर्यचकित भयो। रिसले चुर हुँदै दौडेर आएर सोध्यो, मेरो गाडीलाई ठक्कर दिने अधिकार कसले दियो? म वृद्धा र धनी छु त्यसैले, वृद्धाले जवाफमा भनिन्।
भन्छ चम्किरहँ, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई,
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ। नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
नपरोस् वचनले घोच्न, बरु ओठ सिएरै बस्छु। बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु।
नपरोस् वचनले घोच्न, बरु ओठ्सिएर बस्छु, बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु।
कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ,
सपना त सपना हो, विपनीमा रीति हाल्छ, विपनीमा रीति हाल्छ।
विपनीमा रीति हाल्छ।
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
नपरोस् टुटेर जाने कसम र किरिया खाना, नपरोस् छिनभरको लागि झिनो सहारा बन्न।
नपरोस् टुटेर जाने कसम र किरिया खान, नपरोस् छिनभरको लागि झिनो सहारा बन्न।
सुन झैँ सुन्दर तारा कसले पो टिप्या छ र,
मरेपछिको स्वर्ग कसले पो देख्या छ र, कसले पो देख्या छ र।
कसले पो देखा छ र,
बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई।
बोल्नै नपाएर गलाहरू लरबरिँदैछन्,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
चिहानतिर पैतलाहरू लरबरिँदैछन्। बोल्नै नपाएर गलाहरू लरबरिँदैछन्, चिहानतिर पैतलाहरू लरबरिँदैछन्। कहिले समयसँग, कहिले बाध्यतासँग, कहिले समयसँग, कहिले बाध्यतासँग जीवनका श्रृङ्खलाहरू लरबरिँदैछन्, चिहानतिर पैतालाहरू लरबरिँदैछन्। चेत अचेत सपनाहरू आएर आँखाभरि, चेत अचेत सपनाहरू आएर आँखाभरि, देखाई अनेक कलाहरू लरबरिँदैछन्। चिहानतिर पैतलाहरू लरबरिँदैछन्। लोग्ने मर्दा पछिको हालात श्रीमतीको, लोग्ने मर्दा पछिको हालात श्रीमतीको, कैयौँ जिउँदा अबलाहरू लरबरिँदैछन्। चिहानतिर पैतलाहरू लरबरिँदैछन्। मध्यरातले भत्काएको घरको छानो मुनि, मध्यरातले भत्काएको घरको छानो मुनि मैले सजाएका गमलाहरू लरबरिँदैछन्। बोल्नै नपाएर गलाहरू लरबरिँदैछन्। चिहानतिर पैतलाहरू लरबरिँदैछन्। हाल मलेसियामा रहनुभएका आछामका श्रोता खगेन्द्र साउद समर्पणको सामग्री थियो यो। वर्षौंदेखि एक किसानबाट ती व्यवसायीले नौनी घिउ किनिरहेका थिए। एक दिन किसानले आफूलाई बेच्ने गरेको घिउ हुनुपर्ने भन्दा कम तौलको भेट्टाएपछि ती व्यवसायीले अदालतमा मुद्दा दायर गरे। तर सबै घटनाक्रमपछि न्यायाधीशले जे फैसला सुनाए त्यो सायद तपाईँको अनुमान बाहिरको हुनेछ। यो रोचक सामग्री वाचन गर्नेछौँ एकैछिनपछि।
धेरै बसाइ सराई हुन्छ तिम्रो सहरमा, ओ धेरै बसाइ सराई हुन्छ तिम्रो सहरमा।
तिम्रो सहरमा। जाली फटाहा ठग बाहेक, जाली फटाहा ठग बाहेक।
कहिल्यै नझुक्ने सदा उच्च शिर छ नेपालमा। हर एक नेपालीको सोच गम्भीर छ नेपालमा। कहिल्यै नझुक्ने सदा उच्च शिर छ नेपालमा। हर एक नेपालीको सोच गम्भीर छ नेपालमा। झुक्किएर पनि नसोध त्यस्तो के छ तेरो देशमा। झुक्किएर पनि नसोध त्यस्तो के छ तेरो देशमा। हर नेपाली आमाको सन्तान वीर छ नेपालमा। हरेक नेपालीको सोच गम्भीर छ नेपालमा। होला बैंक पैसा कल कारखाना तिम्रो देशमा। होला बैंक पैसा कल कारखाना तिम्रो देशमा। मानवतावादी सोच हर कोही अमिर छ नेपालमा। हर एक नेपालीको सोच गम्भीर छ नेपालमा। टेलिफोन इन्टरनेट टिभी सबै होलान् तिम्रो देशमा। टेलिफोन इन्टरनेट टिभी सबै होलान् तिम्रो देशमा। सबै साथमा मायाको लामो जन्जिर छ नेपालमा। कहिल्यै नझुक्ने सदा उच्च शिर छ नेपालमा। हर एक नेपालीको सोच गम्भीर छ नेपालमा। काठमाडौँ घर भई हाल योकोहामा जापानमा रहनुभएका श्रोता रमेश केसी रोमेओ कुनले हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com पठाउनु भएको सामग्री थियो यो। उहाँ इमेलमा लेख्नुहुन्छ, यो मेरो अझै अर्को कोसिस हो, थाहा छैन गजल बन्यो कि बनेन। लेख्न त्यति नजाने पनि मैले कार्यक्रमका कुनै श्रृङ्खला सुन्न छुटाएको छैन। कार्यक्रमका कमजोरी बालुवामा लेखेको छु, गुणहरू ढुङ्गामा। विवाहपछि म तपाईँको कार्यक्रममा भने जस्तै ब्याङ्क खाता खोल्नेछु। मेरी श्रीमतीले कपाल काटी फाल्नु अघि नै उनका लागि काइँयो किनिदिनेछु र म ताजमहलको बाहिर देखिने होइन, जगमा रहेको त्यो ढुङ्गा बन्ने प्रयास गर्नेछु। सबै तपाईँको कार्यक्रमको प्रभाव हो। हाल जापानमा रहनुभएका श्रोता रमेश केसी रोमेओ कुनलाई यहाँको इमेलको लागि धेरै धेरै धन्यवाद। एक किसान थिए जो गाउँकै पाउरोटी उद्योगलाई हरेक दिन 1 किलो नौनी घिउ बेच्ने गर्दथे। एक दिन पाउरोटी उद्योगका मालिकले किसानले बेचेको घिउ तौलेर हेर्दा पत्तो पाए, घिउ त 1 किलो भन्दा धेरै कम रहेछ। यस कुराले पाउरोटी उद्योगका मालिकलाई रिस उठ्यो। उनले अदालतमा किसान विरुद्ध मुद्दा हालिदिए। अदालतमा न्यायाधीशले किसानलाई सोधे कि उनले नापतौलका लागि कुनै मेसिन प्रयोग गर्दछन्।
न्यायाधीश महोदय, म साधारण किसान, नापतौलको कुरो म बुझ्दिनँ र जान्दिनँ पनि। जोख्ने सामान्य यन्त्र भए पनि ढ्याकहरू छैनन् मसँग। जवाफमा किसानले भने, उसो भए घिउ कसरी जोख्छौ र बेच्छौ त? न्यायाधीशले पुनः प्रश्न गरे। महोदय, मैले घिउ बेच्न सुरु गर्नुभन्दा धेरै पहिलेदेखि यिनैबाट निरन्तर 1 किलो पाउरोटी किनिरहेको छु। हरेक दिन बिहान मेरो घरमा यिनको पाउरोटी आएपछि त्यही पाउरोटीको तौल बराबरको घिउ मैले दिने गरेको छु। किसानले यति भनेर सकेपछि अदालतमा एकछिन मौनता छायो। न्यायाधीशले स्वयं पाउरोटी उद्योग मालिकलाई नै दोषी ठहर गरी सजाय सुनाए। जीवनमा हामीले त्यही पाउँछौँ जुन अरूलाई हामीले दिन्छौँ।
नजिक छौ तिमी मेरो नजिक छौ, मेरो मुटु भन्दा पनि नजिक छौ। नजिक छौ तिमी मेरो नजिक छौ, मेरो मुटु भन्दा पनि नजिक छौ।
धड्कन हो तिमी मेरो धड्कन हो, मुटुको चाल भन्दा ठुलो धड्कन हो।
देख्दछु तिमीलाई घामको झुल्को झैँ, भेट्दछु तिमीलाई जुनको किरण झैँ। देख्दछु तिमीलाई घामको झुल्को झैँ, भेट्दछु तिमीलाई जुनको किरण झैँ।
भाग्य हो तिमी मेरो भाग्य हो, मेरो प्राप्ति भन्दा ठुलो भाग्य हो। छैन सीमा तिमी भन्दा पर जाने, एउटै आत्मा हाम्रो छैन केही लाने। छैन सीमा तिमी भन्दा पर जाने, एउटै आत्मा हाम्रो छैन केही लाने।
आस्था हो तिमी मेरो आस्था हो, मेरो आत्मा भन्दा ठुलो आस्था हो।
नजिक छौ तिमी मेरो नजिक छौ, मेरो मुटु भन्दा पनि नजिक छौ।
धड्कन हो तिमी मेरो धड्कन हो, मुटुको चाल भन्दा ठुलो धड्कन हो।
यसका साथै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भयो। यस कार्यक्रमलाई अनलाइन वा डाउनलोड गरी सुन्नका लागि chisapaninepal.blogspot.com लगन गर्नुहोला। आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हजुरकोपत्र@gmail.com। अर्को साता नयाँ वर्ष विशेष श्रृङ्खला लिएर भेट्ने बाचा गर्दै निर्माता रंसी, र प्रस्तोता प्रदिप गिरि बिदा चाहन्छौँ। शुभरात्रि।
किन उदास एक्लै बसे कि के भयो भन न। हिजोको कुराले चित्त दुख्यो कि खुलस्त तिमी बताउन। हो यसरी रिसाउँदैन कोही आफ्नो साथीसँग, मैले माफी मागिसके, I'm sorry भनिसके, के यतिले चित्त बुझ्दैन र? एक फेर हाँसन, राग पालन, हिजोको कुरालाई बिर्सन बिन्ती। हेर कस्तो रमाइलो यो वातावरण छ, हाँसी खुसी बिताउन आऊ जिन्दगी। मलाई राम्रो लाग्दैन जब तिम्रो आँखामा देख्छु म आँसु। हेर सबै खुसी छन्, रमाइलो गर्दैछन्, आऊ न हामी पनि हाँसौँ।
हो यसरी झर्किँदैन कोही आफ्नो साथीसँग, उसले माफी मागिसक्यो, आफ्नो गल्ती स्वीकारिसक्यो, यो कुरालाई नै टुङ्ग्याउन।
एक फेर हाँसन, राग पालन, हिजोको कुरालाई बिर्सन बिन्ती। हेर कस्तो रमाइलो यो वातावरण छ, हाँसी खुसी बिताउन आऊ जिन्दगी।
Just open your eyes, girl, see the rainbow. It's really wonderful and beautiful. Oh, I'm feeling sad, माफी दे उसलाई यार। Forget the past and let's get a new start.
यसरी नै तिमी अझै रिसाइरहन्छौ त जान्छु म छोडी टाढा, अनि बल्ल तिमीले मेरो महत्त्व बुझ्नेछौ जब म हुन्न तिम्रो साथ।
रिसाउँदिन म आफ्नो साथीसँग, तर बाचा गर तिमी सबको सामु भन तिमी कि फेरि मेरो चित्त दुखाउँदिन।
आऊ सबै हाँसौँ न, गीत गाउँदै नाचौँ न, पुराना सब कुराहरू बिर्सी। हेर कस्तो रमाइलो यो वातावरण छ, हाँसी खुसी बिताउन आऊ